मेरो एउटा अनुरोध छ बालेन शाहलाई, देशमा जनताका लागि राम्रो गर्न नखोज्नुहोस्। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो पोजिसनमा हुनुहुन्छ, जस्तो पदमा हुनुहुन्छ, तपाईँ ठिक हुनुहुन्छ। जनताका लागि राम्रो गर्ने सोच नबनाउनुहोस्। देश भ्रष्टाचारमा डुब्न दिनुहोस्, देश गरिबीमा डुब्न दिनुहोस्, अनि गरिब जनता गरिबै हुन्, धनी जनता सधैँ माथि माथि पुगेर धनी भइरहन्। नेपाली जनतालाई परिवर्तन चाहिएको छैन। जसरी पहिलाका पुराना दलका नेताहरूले चाहिँ, पुराना दलका कार्यकर्ता नेताहरूले चाहिँ जसरी चाहिँ देश खोक्रो बनाएका थिए, त्यसै गरी खोक्रो बनाउनतिर लाग्नुभयो। त्यसै गरी चाहिँ जनता विरोधी काम, जनता मारा काम गर्न थाल्नुभयो, देशद्रोही कामहरू गर्न थाल्नुभयो भने तपाईँको प्रधानमन्त्री पद पक्का पनि 5 वर्ष टिक्नेछ, 5 वर्ष होइन 10 वर्ष टिक्ने पक्का पक्की छ। होइन तपाईँ जनताको हितमा काम गर्छु, जनतालाई चाहिँ सुविधा दिन्छु, जनतालाई चाहिँ अलिकति मोडर्नाइज बनाउँछु, अलिकति चाहिँ परिवर्तन बनाउँछु, समाज परिवर्तन बनाउँछु भनेर लाग्नुभयो भनेदेखि तपाईँको अन्त्य निश्चित छ। 5 वर्ष टिक्न गाह्रो छ। त्यसैले मेरो प्रधानमन्त्री बालेन शाहलाई एउटै अनुरोध छ, प्लिज जनताको लागि केही नगरिदिनुहोस्, किनकि यहाँ परिवर्तन चाहने जनता छैनन्। अनि जनताले परिवर्तन चाहे र जनता खुसी भयो भने पनि दुई चारजना यस्ता अरौटे भरौटेहरू छन् कि जसले देशका कानुन नै उलटपुलट गरेर चाहिँ त्यो राम्रो हुन लागेको कुरालाई पनि नराम्रो बनाउँछन्। त्यसैले गर्दाखेरि परिवर्तनको आशा देखाएर बेकारमा अन्धकारमा डुबेर बसेका जनताहरूलाई उज्यालो देखाउन खोजेर लोभमा पार्ने काम नगर्नुहोस्। जसरी विद्यालयमा वार्षिक भर्ना शुल्क लिन नपाउने अनि शुल्क पनि समायोजन गरिने भन्ने कुराहरू रहे, अनि विद्यार्थी सङ्गठन खारेज गर्ने कुराहरू रहे, अनेकौँ यस्ता यस्ता सुकुम्बासी बस्तीका कुरादेखि लिएर अनेकौँ जुन राम्रा राम्रा कुराहरू छन् नि, यी सब बेकार छन् नेपालमा। नेपालमा परिवर्तन चाहेका छैनन् जनताले। त्यसैले गर्दाखेरि परिवर्तनतिर लाग्नुभन्दा पनि आफूले पाएको पदको सदुपयोग गर्नुहोस्, अगाडि पछाडि आसेपासे लिएर हिँड्नुहोस्, सुरक्षा गार्ड लिएर हिँड्नुहोस्, गाडी दर्जनौँ गाडी साइरन बजाएर लिएर हिँड्नुहोस्। अरू यो विकासको काम गर्नतिर लागेर, देश विकास गर्नतिर लागेर अनि समाज परिवर्तन गर्नतिर लागेर आफ्नो पदलाई धरापमा पार्ने काम नगर्नुहोस्। त्यसैले मेरो अनुरोध छ बालेन शाहलाई, प्लिज यस्ता निर्णय जसले चाहिँ जनतालाई राम्रो गर्छ, गरिब जनतालाई पनि बाँच्न सिकाउँछ अनि समाजमा एउटा सकारात्मक सन्देश दिन्छ, कानुनी राज्यको आभास गराउँछ, त्यस्ता निर्णयहरू प्लिज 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 कृपया नगरिदिनुहोस्।